स्वागत छ प्रोजेक्ट फुड नेपालको रेसिपी भिडियोमा। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गर्न नभुल्नुहोला र साथै हाम्रो इन्स्टाग्राम पेजलाई पनि फलो गर्नुहोला। दशैं भन्ने बित्तिकै सेलरोटी र तिहार भन्ने बित्तिकै फिनी रोटी खान हामी सबैलाई मनपर्छ। सानो हुँदा घरमा फिनी रोटी बनाएको देख्दा एकदमै गाह्रो हुन्छ जस्तो लाग्थ्यो, तर बनाउने तरिका जानेपछि फिनी बनाउन एकदमै सजिलो हुँदो रहेछ। तपाईहरूले पनि मैले बनाउने तरिकाले एकचोटि फिनी रोटी बनाउनुहोला, मिठो पनि हुनेछ र बनाउन सजिलो पनि। तपाईहरू सबैलाई तिहारको धेरै धेरै शुभकामना टक्र्याउँदै लागौं हामी फिनी बनाउनतर्फ। यसको लागि चाहिने सामग्रीहरू: 1 ठुलो चम्चा पग्लिएको घिउ, 4 ठुलो चम्चा चामलको पिठो, 2 ठुलो चम्चा चिनी, यो अप्सनल हो, पिठो गुन्नको लागि पानी, 2 कप मैदा, 3 ठुलो चम्चा घिउ र फ्राई गर्नको लागि तेल। सुरुमा आउनुहोस् मैदाको डो बनाऊ। यसको लागि एउटा ठुलो भाँडामा मैदा राख्नुहोस्। त्यसमा हाल्नुहोस् 1 ठुलो चम्चा चिनी र पग्लिएको घिउ र राम्रोसँग मिक्स गर्नुहोस्। त्यसपछि अलिअलि पानी राख्दै मैदाको डो तयार पार्नुहोस्। डोलाई धेरै गिलो नबनाउनुहोला, किनभने हामीले चिनी राखेको भएर मैदा मुछ्दै जाँदा चिनी गलेर डोलाई अझै नरम बनाउँछ। त्यसैले यो डो अलि साह्रै किसिमको नै गुन्नुहोला। यो फिनी रेसिपीमा मैले चिनी राखेको छु। यदि तपाईहरूले गुलियो खानु हुँदैन भने चिनीलाई नराखी पनि बनाउन मिल्छ। अब हेर्नुहोस् डो तयार भइसकेको छ। यसलाई 30 मिनट जस्तो रेस्ट गर्नको लागि छोपेर राखिदिनुहोस्। फिनी रोटीको सबैभन्दा जरुरी स्टेप हो यसको लागि साठो बनाउने। साठोलाई हामीले दामन पनि भन्ने गर्छौँ। साठो बनाउनको लागि 3 ठुलो चम्चा घिउलाई पहिला सुरुमा सफा हातले मजाले फिट्नुपर्छ। केही बेर फिट्दै जाँदा घिउको कलर फेरिन्छ र यो सेतो सेतो देखिन लाग्छ। अब घिउ यस्तो भइसकेपछि एक एक चम्चा गर्दै चामलको पिठो राख्दै मुछ्नुहोस्। यसरी एक एक चम्चा राख्दै फिट्दै बाँकी रहेको चामलको पिठो राखिसकेपछि फिनीको लागि चाहिने साठो तयार हुन्छ। हेर्नुहोस्, साठो यस्तो किसिमको बन्नुपर्छ। अब अघि तयार पारेको डोलाई फेरि एकपटक 2 मिनटको लागि राम्रोसँग गुन्नुहोस्। त्यसपछि यो डोको डल्लोलाई दुई भाग लगाउनुहोस्। रोटी बेल्ने ठाउँमा अलिकति मैदा राख्नुहोस् ताकि बेल्ने बेलामा रोटी नटाँसियोस्। अब एक भागलाई लिएर रोटीको जस्तो आकार दिँदै बेल्नुहोस्। यसको लागि पर्फेक्ट गोलो हुनु पर्दैन। यसरी बेल्दै गर्दै ठूलो रोटी बनाउनुहोस् र लगभग 2 मिलिमिटर जस्तो पातलो बनाउनुहोस्। रोटी बनिसकेपछि अघि तयार पारेको साठोलाई रोटीमा चारैतिर लगाइदिनुहोस्। यसरी भिडियोमा देखाए जस्तै पुरै भागमा साठो लगाउनुहोला। साठोलाई पुरै भागमा लगाइसकेपछि हातले फेरि सम्म बनाउँदै दल्नुहोस्। यसले गर्दा साठो चारैतिर बराबर भागमा लाग्छ। अब रोटीलाई मुनिबाट घुमाउँदै दोबार्नुहोस्। यसरी रोटीलाई दोबार्नाले फिनी रोटीमा हुनुपर्ने पत्र अर्थात् लेयरहरू बन्नेछ। हेर्नुहोस्, यसरी पुरै दोबारिसकेपछि हल्का रूपले रोल गर्दै रोटीलाई मिलाउनुहोस्। त्यसपछि यो रोललाई दुई भागमा काट्नुहोस् र छेउछेउको किनाराहरू बराबर नभएको कारणले यसलाई पनि काटेर हटाइदिनुहोस्।
त्यसपछि यो रोललाई सकेसम्म एउटै साइजमा भाग लगाउँदै छुरीले काट्नुहोस्। सबै यसरी काटिसकेपछि भिडियोमा देखाए जस्तै किनाराहरूलाई बन्द गरिदिनुहोस्। अब यो सानो सानो डल्लोलाई फेरि रोटीको आकार दिँदै बेल्नुहोस्। फिनी रोटी प्राय गोलो भन्दा पनि चारपाटे हुने गर्दछ। यत्तिको बेलिसकेपछि छुरीले बीच भागमा यसरी लाम्चो लाम्चो गरी काट्नुहोला। यदि रोटी ठूलो बनाउनु भएको छ भने दुईटा भन्दा बढी लाइन काट्न सक्नुहुन्छ। मैले बेलेको रोटी सानो सानो भएको कारणले मैले दुईवटा मात्र लाइन काटेको छु। यसरी सबै रोटीहरू बेलेर तयार पार्नुहोस्। अब एउटा भाँडामा फिनी फ्राई गर्नको लागि तेल राख्नुहोस्। तेललाई मिडियम हिटमा तताउनुहोला। फिनी बनाउने बेला आगोलाई कहिले पनि हाई हिटमा राख्नु हुँदैन। तेल तातिसकेपछि ध्यानपूर्वक रोटीलाई तेलमा राखिदिनुहोस्। रोटी राखिसकेपछि यसरी डाडुले हल्का हल्का दबाउँदै तेलमा रोटीलाई डुब्न दिनुहोला। यस्तो गर्दा रोटी राम्रोसँग फुलिएर आउँछ। रोटी यसरी फुलिएपछि तातो तेललाई डाडुको मद्दतले रोटी माथि माथि लगाउनुहोला ताकि माथिल्लो भाग पनि राम्रोसँग पाकोस्। फिनी रोटीलाई खैरो हुनेसम्म फ्राई गर्नु हुँदैन। राखेको लगभग 30 सेकेन्डमै रोटी तयार हुन्छ। रोटी फ्राई भएपछि यसबाट तेल राम्रोसँग तारेर टिस्यु पेपरमाथि राखी बढी भएको तेललाई सोसिदिनुहोस्। फिनी रोटी तातो हुँदा नै माथिबाट अलिअलि चिनी राखिदिनुहोला। यो स्टेप फेरि तपाईहरूको इच्छा अनुसार हो। यदि चिनी खानु हुँदैन भने नहाल्नुहोला। फिनी रोटी पातलो र धेरै पत्रहरू भएको कारणले गर्दा छिट्टो पाक्छ र बनाउँदा रोटीलाई पल्टाउन जरुरी छैन। यसरी नै बिस्तारै सबै रोटीहरू हाल्नुहोला। एकदमै राम्रो फुल्लिएको छ र एकदमै क्रिस्पी पनि बनेको छ। धेरै पत्रहरू, राम्रो साठो र चुरुम चुरुम हुनु नै फिनी रोटीको विशेषता हो। थोरै सामग्रीहरू चाहिने र बनाउन पनि धेरै समय नलाग्ने यो स्पेशल फिनी रोटी तपाईहरू पनि यसपालिको तिहारमा पक्कै बनाएर खानुहोला। भाइटिकाको बेला कोसेली लग्नको लागि पनि पर्फेक्ट हुन्छ। यदि फिनी रोटीको साथसाथै सेलरोटी पनि बनाएर खान चाहनुहुन्छ भने माथि दिइएको लिङ्कमा क्लिक गरेर सेलरोटीको रेसिपी भिडियो हेर्न सक्नुहुन्छ। देश तथा विदेशमा बस्नुहुने सम्पूर्णलाई तिहारको हार्दिक मंगलमय शुभकामना दिँदै तपाईहरूको जीवन सधैँ उज्यालो रहोस् र माता लक्ष्मीले तपाईहरूको घरमा सधैँ बास गर्नुहोला भन्दै यस भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फिनी रोटीको रेसिपी भिडियो मन परेको खण्डमा लाइक गरी आफ्नो साथीभाइ र परिवार बीच सेयर गर्न नभुल्नुहोला। यस्तै यस्तै सजिलो र मिठो रेसिपी भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी सहयोग पनि गर्नुहोला। धन्यवाद।